तपाईँको चाहिँ ढकारीकामा एउटा निर्दोष दुईटा बच्चाहरूको ज्यान गएको छ। दुईजना व्यक्तिलाई पक्राउ गरेको छ। देश बलात्कारीहरूलाई खुलेआम कारबाही हुन सकेको छैन। बलात्कार गर्ने जस्ता घटनाहरू घटिरहेका छन्। यसै गरी आज मात्रै नेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले तपाईँको चाहिँ विशेष गरिकन तपाईँको चाहिँ एउटा प्रतिवेदन प्राप्त गरेको छ र ललितपुर जिल्लामा घटेको एउटा जबरजस्ती करणीको घटनामा निजको भिनाजुले 13 वर्षीय सालीलाई जबरजस्ती करणी गरेको केसको चाहिँ मुद्दामा अदालतले चाहिँ धरौटीमा छोडेको अवस्था छ। यो विषयमा अब युवराज सफल गम्भीरतापूर्वक लागेको छ। मसँग फाइलहरू पनि छ होइन, मसँग, मैले झुट बोलेको छैन, मसँग फाइल छ। यो फाइल हेर्नुहोस्, यो फाइल मैले बोकेको छु, आज फाइल हात लागेको छ। अब बलात्कारको आरोपितलाई धरौटीमा छोड्ने जिल्ला अदालत ललितपुरका न्यायाधीशका विरुद्धमा अब तपाईँको चाहिँ न्याय परिषदमा उजुरी दिने तयारीमा छु म। मैले फाइल अध्ययन गरिरहेको छु। यसरी यो समाजमा तपाईँको चाहिँ यो राष्ट्रमा आज बलात्कारीहरूले बलात्कार गरेर पनि शिर ठाडो पारेर हिँडिरहेका छन्। ल हेर्नुहोस्, युवराज सफललाई गाली गर्नेहरू पनि बलात्कारीका झुन्डहरू हुन्। युवराज सफललाई जसले गाली गर्दैछ नि ती पनि बलात्कारीहरूका झुन्डहरू हुन्। बलात्कारीहरूको दाना पानी खानेहरूले युवराज सफललाई गाली गर्ने हुन्। म कुनै पनि बलात्कारीहरूले कारबाही पाउनु हुनुपर्छ, बलात्कारीहरू कारबाहीबाट बच्न हुँदैन भन्ने मेरो। बलात्कारीको दाना पानी खानेहरूले यो गाली गर्छन्, त्यसमा मेरो भन्नु केही छैन। दाना पानी खाऊ, भ्रष्टाचारीको चाहिँ पक्षमा बोल, तिमीहरूको अधिकारको कुरा हो। तर अन्यायमा परेको मान्छेहरूलाई न्याय दिने बाटोमा मलाई कसैले पनि रोक्छ भने त्यसलाई मैले आवश्यक कारबाहीको दायरामा पक्कै पनि ल्याउँछु। काम गर्न खोजेको छ, देशको पक्षमा काम गर्न खोजेको छ, कसैले केही गर्न सकेन। तर बलात्कारको आरोपितलाई 30,000 40,000 धरौटीमा छोड्ने त्यो न्यायाधीशलाई युवराज सफलले बाँकी राख्दैन। यति कुरा बुझ्नुहोस्, त्यो न्यायाधीशलाई युवराज सफलले बाँकी राख्दैन। ढुक्क हुनुहोस्।